सबैमा नमस्कार, म प्रोसेस हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2083 वैशाख 30 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्र, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083/84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रम 2083 का प्रमुख तथ्यहरू। 1. वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083/84 देखि आर्थिक वर्ष 2092/93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी कार्यान्वयन गर्ने। त्यस्तै विदेशी मुद्रा आर्जन तथा फ्रिल्यान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स एआई र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने। सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने। त्यस्तै जलविद्युत आयोजना प्रभावित क्षेत्रका नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति लागू गर्ने। त्यस्तै विद्युत उत्पादन, वितरण र प्रसारणमा निजी क्षेत्रलाई सहभागी गराउने। राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र लघु जलविद्युत तथा यातायात क्षेत्रमा ग्रिन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने। त्यस्तै पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्ग निर्माणको मोडालिटी टुङ्ग्याउने। त्यस्तै सडक, रेल, जल, रोपवे र हवाई यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने। त्यस्तै सरकारी कर्मचारी कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने। त्यस्तै वास्तविक भूमिहीनको पहिचान गरी स्थायी आवास जग्गाको स्वामित्व प्रदान गर्ने। नापी र मालपोत कार्यालयलाई एकीकरण गरी जग्गा प्रसारण सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने। त्यस्तै भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने। विक्रम सम्वत 2087 सम्ममा देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने। त्यस्तै स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाई सम्पूर्ण नागरिकको पहुँचमा पुर्याउने। प्राविधिक तथा व्यावसायिक शिक्षालाई सिप र रोजगारसँग जोड्न सार्वजनिक शिक्षा सबलीकरण दशक सञ्चालन गर्ने। नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने। त्यस्तै प्रश्न नम्बर 2, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण ग्रेडेड समूहमा पढ्न सफल भएका छन्? 65.98%। 2082 सालको एसईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन् र यो नतिजा 2081मा 61.81% र 2080मा 48% तुलनामा सुधार उन्मुख रहेको छ। चैत 19देखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा प्रकाशन गर्न सामान्यतया 3 महिनाको सट्टा परीक्षा सकेको 29 दिनमै सार्वजनिक गरी बोर्डले इतिहासमै सबैभन्दा छोटो अवधिमा नतिजा प्रकाशनको रेकर्ड राखेको छ। नन ग्रेडेड समूहमा परेका 1,46,507 परीक्षार्थीले जतिसुकै विषयमा अनुत्तीर्ण भए पनि असार 1 देखि 9 गतेसम्म सञ्चालन हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। उत्तीर्ण विद्यार्थी विवरण 3.60देखि 4 जिपिएसम्म परीक्षार्थी सङ्ख्या 48,392, 3.20देखि 3.60सम्म 80,372, 2.80देखि 3.20सम्म 94,222, 2.40देखि 2.80सम्म 55,977, 2देखि 2.40सम्म 5,190, जिपिए 1.60देखि 2सम्म चाहिँ 7 जना। प्रश्न नम्बर 3, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? 49। पछिल्ला थोपेका भाषाहरूमा पछिल्लो पटक गोरखापत्रले अति सीमाङ्कित समुदायका भाषालाई समेट्ने क्रममा विक्रम सम्वत 2082 चैत्र 28मा सन्थाल र हायु तथा 2083 वैशाख 8 गते बोटे भाषा समावेश गरेको छ।
मुलुकको समावेशी र बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न विक्रम सम्वत 2064 असोज 1देखि 6वटा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ भएको थियो। प्रश्न नम्बर 4, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5मा रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? प्रदीप राज पन्त, सन् 2026 मेमा। प्रश्न नम्बर 6, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औँ वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? अञ्जन कुमार श्रेष्ठ, विक्रम सम्वत 2083 वैशाख। उपाध्यक्ष जिल्ला नगर कृष्णप्रसाद शर्मा, दिलसुन्दर श्रेष्ठ, उपाध्यक्ष वस्तुगत नरेशलाल श्रेष्ठ र उपाध्यक्ष एसोसिएट्स प्रबलजङ पाण्डे। प्रश्न नम्बर 7, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? 15,000 अमेरिकी डलर। सरकारले 2082 भदौ 16देखि लागू हुने गरी वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट गरिने आरोहणको सलामी दस्तुर $15,000 कायम गरेको छ। यही सिजनमा दक्षिण पूर्वी धार बाहेकका दिशाबाट सगरमाथा आरोहण गर्दा 10,000 अमेरिकी डलर बुझाउनु पर्ने। प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? सरी, गेडे प्रियाना दाना, इन्डोनेसिया, सन् 2025 डिसेम्बर 23। इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औँ ओभरमा उनले यो रेकर्ड कायम गरेका। त्यस्तै प्रश्न नम्बर 9मा रहेको छ, विश्वको सबैभन्दा लामो सडक कुन हो? पान अमेरिकन हाइवे, 30,000 किलोमिटर। विश्वका प्रमुख 5 लामा सडक। पान अमेरिकन हाइवे करिब 30,000 किलोमिटर लम्बाइयुक्त यो विश्वको सबैभन्दा लामो अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसले उत्तर अमेरिकाको अलास्कादेखि दक्षिण अमेरिकाको अर्जेन्टिनासम्म 14वटा देशलाई जोड्दछ। त्यस्तै एसियन हाइवे 1 करिब 20,557 किलोमिटर लामो यो एसियन हाइवे नेटवर्कको सबैभन्दा लामो रुट हो। यो जापानको टोकियोबाट सुरु भई कोरिया, चीन, भारत, पाकिस्तान लगायतका देश हुँदै टर्की र बुल्गेरियाको सिमानासम्म पुग्छ। त्यस्तै 3 नम्बरमा हाइवे 1 अस्ट्रेलिया करिब 14,500 किलोमिटर लामो यो एउटै देशभित्र रहेको विश्वको सबैभन्दा लामो राष्ट्रिय राजमार्ग हो। यसले सम्पूर्ण अस्ट्रेलिया महादेश वरिपरि चक्राकार रूपमा फन्को मार्छ र अस्ट्रेलियाको सबै मुख्य राज्यका राजधानीहरूलाई जोड्छ। प्रश्न नम्बर 4, ट्रान्स साइबेरियन हाइवे करिब 11,000 किलोमिटर लामो रुसको एक छेउदेखि अर्को छेउसम्म फैलिएको राजमार्गहरूको सञ्जाल। यसले सेन्ट पिटरबर्गलाई भ्लाडिभोस्टक प्रशान्त महासागरको किनारासँग जोड्छ। त्यस्तै 5मा छ ट्रान्स क्यानाडा हाइवे करिब 7,821 किलोमिटर लामो यो क्यानाडाको पूर्वदेखि पश्चिम तटसम्म फैलिएको विश्वका लामो राष्ट्रिय राजमार्गमध्ये एक हो। यसले क्यानाडाका सबै 10वटा प्रान्तलाई एक आपसमा जोड्ने काम गर्छ। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10मा रहेको छ, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट 2026ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? 16 बुँदे घोषणापत्र जारी गरेको छ विक्रम सम्वत 2083 वैशाखमा। प्रश्न नम्बर 11, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसाथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहको रूपमा मनाउने निर्णय गर्यो? विक्रम सम्वत 2083 वैशाख 28देखि जेठ 3 गते। सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी, गुणस्तर सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडा गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्यसहित सरकारले यो अभियान सञ्चालन गरेको हो। 12 number, new beach life time achievement award 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हरिप्रसाद पाण्डे। त्यस्तै प्रश्न नम्बर 13, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? हान्टा भाइरस। अर्जेन्टिनाबाट केप भर्दे जाँदै गरेको एमभी होन्डियस क्रुज सन् 2026। प्रश्न नम्बर 14, क्षेत्रफल तथा जनसङ्ख्या हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल।
प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक को थिए? बेनिटो मुसोलिनी। प्रश्न नम्बर 16, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। प्रश्न नम्बर 17, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987, क्यानाडाको मन्ट्रियल। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18मा रहेको छ, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? 11। ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran, Indonesia. प्रश्न नम्बर 19, रानी महल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? रामचन्द्र खनाल, रामपुर 3 पाल्पा, हाल काठमाडौँ। प्रश्न नम्बर 20, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2026को नारा Driven to end malaria, now we can, now we can, now we must, malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। प्रश्न नम्बर 21, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिन्ने गरिन्छ? स्वयम्भूनाथ। प्रश्न नम्बर 22, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? थलापति विजय, वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल तमिलागा वेत्री कझगम टिभिकेले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौँको पुरानो दर्वित राजनीतिक डिएमके र एआइएडिएमको एकाधिकार तोडेको छ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।